हनुमान ढोकामा राष्ट्रपति विद्यादेवी भण्डारी सहित विशिष्टहरूको वसन्त श्रवण। सरस्वती पूजा गर्न मन्दिरहरूमा भिड। घनश्याम भुसाललाई महासचिव बनाउने एकीकृत समाजवादीको तयारी। जनगणनाको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्रीको समय पर्खिँदै। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण, अन्य ठाउँमा पनि दादुराको आशंका, निगरानी सुरु। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। एक वर्षभित्र पाइपलाइनबाट पेट्रोल ल्याउने गरी अमलेखगञ्ज डिपोको काम सुरु। कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम छपाईको जिम्मा निजी कम्पनीलाई दिने। शनिबारसम्म मौसम नखुल्ने मौसमविदहरूको भनाई। निगमले टिकट बिक्री प्रभावकारी बनाउने। चलचित्र गुलाबीको फर्स्ट लुकमा यस्तो देखिए नाजिर। नारायणघाट मोगलिन सडक खण्डमा पुल बनाउने म्याद थप, बजेट अभाव। सुनको भाव अहिलेसम्मकै महँगो, तोलामा 700 रुपियाँले बढ्यो। डोनाल्ड ट्रम्पको निलम्बन फुकुवा, फेसबुक र इन्स्टाग्राम चलाउन पाउने। र टाइगर कप महिला भलिबलमा गण्डकीलाई हराउँदै एफएफ फाइनलमा। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोका दरबारस्थित नासल चोकमा पुगेर बिहिबार वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपतिले सरस्वतीको पूजाका अवसरमा सो उक्त स्थानमा पुगेर वसन्त श्रवण गर्ने परम्परा रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै गर्दै आएको पाइन्छ। सोही परम्परा अनुसार नासल चोकमा पुग्नुभएकी राष्ट्रपतिलाई नेपाली सेनाको एक टुडकीले सलामी समेत अर्पण गर्नुका साथै पञ्चेबाजाले स्वागत गरेको थियो। वसन्त श्रवण समारोहमा राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायतको उपस्थिति रहेको थियो। बिहिबार श्री पञ्चमी अर्थात् सरस्वती पूजा देशभरका सरस्वती मन्दिरमा पूजा अर्चना गरेर मनाइएको छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा देशभरका विद्याकी देवी सरस्वतीको पूजा आजा गर्ने गरिन्छ। वसन्त ऋतु सुरु भएसँगै यस पर्व आउने भएकाले वसन्त पञ्चमीको नामले समेत यो दिनलाई पुकार्ने गरिन्छ। बिहिबार सरस्वतीको पूजा गर्दा बुद्धि विवेक बढ्ने जनविश्वास रहेको छ। आजकै दिन देशभरका सरस्वती मन्दिरमा श्रद्धालुहरूको भिड लाग्ने गरेको छ। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेको सरस्वती मठ मन्दिरमा पूजाआजा गर्न आउने भक्तजन र विद्यार्थीको घुइँचो लागेको छ। यस्तै देशभरका अन्य ठाउँहरूमा पनि घुइँचो लागेको छ। नेकपा एकीकृत समाजवादीले घनश्याम भुसाललाई महासचिव बनाउने तयारी गरेको छ। एकीकृत समाजवादीका एक पदाधिकारीका अनुसार हालका महासचिव बेदुराम भुसाललाई उपाध्यक्ष बनाएर महासचिव बनाउने तयारी गरिएको हो। गत 29 पुसमा भुसालले एकीकृत समाजवादी प्रवेश गर्नुभएको थियो। भुसालले तत्काल एकीकृत समाजवादीले सचिवालय सदस्यमा मनोनित पनि गरेको थियो। अहिले सचिवालय सदस्यकै भूमिकामा रहेका भुसाललाई महासचिव बनाउने गरी एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। 21-22 माघमा बोलाइएको बैठकमा भुसाललाई महासचिवको चयनको निर्णय गर्ने तयारी भएको छ। 2071 को नवौं महाधिवेशनबाट भुसाल नेकपा एमालेका उपमहासचिवमा निर्वाचित हुनुभएको थियो। तर गत वर्ष मङ्सिरमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा भुसाल उपाध्यक्षमा पराजित हुनुभएको थियो। एमाले भुसाललाई स्थायी समितिको कमिटी सदस्य चयन गरेको थियो। तर गत 23 असोजमा भुसालले एमाले परित्याग गरी रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनाव भने जित्न सकेनन्। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको अन्तिम प्रतिवेदन 2079 सालको दशौं महिनामा आइपुग्दा समेत सार्वजनिक भएको छैन। केन्द्रीय तथ्याङ्क विभागको हालको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणनाको प्रारम्भिक प्रतिवेदन माघ 12मा सार्वजनिक गरेको थियो र 6 महिनाभित्र पूर्ण प्रतिवेदन ल्याउने घोषणा गरेको थियो। यही घोषणा अनुसार कम भएको भए गत असोजमै प्रतिवेदन आइपुग्ने पर्ने थियो। तथ्याङ्क कार्यालयले स्रोतका अनुसार जनगणनाको पूर्ण प्रतिवेदन वर्तमान सरकार गठन अगाडि नै तयारी थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाबाट नै प्रतिवेदन सार्वजनिक गर्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समय पनि मागिएको थियो, तर सरकार परिवर्तन भएको थियो। यसपछि नयाँ प्रधानमन्त्रीबाट नतिजा सार्वजनिक गराउने भन्दै केही समय रोकिएको हो। 2068 सालको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट सार्वजनिक गरिएको हो। स्रोतले भन्यो, यही प्रणाली अहिले पनि अपनाउन खोज्दा ढिलाइ भएको छ। नयाँ तथ्याङ्क ऐन जारी भएपछि हाल तथ्याङ्क कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा रहेको छ। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3 पालिकाका 5 जनामा दादुरा संक्रमण पुष्टि भएको हो। वीरेन्द्रनगरमा 3, गुरुभाकोट र चिङाङमा एक एक जनामा दादुराको संक्रमण देखिएको प्रदेश स्वास्थ्य कार्यालयका सूचना अधिकारी पदमबहादुर केसीले जानकारी दिनुभयो। छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र रूपमा फैलिएका बेलामा सुर्खेतमा पनि संक्रमण देखिएकाले सतर्कता अपनाउन उहाँले सुझाव दिनुभयो। दादुराका बिरामीहरू भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले हालै विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई तीव्रता दिएको छ। यसअगाडि बाँकेको नेपालगञ्ज र डोटी पुगेका कैलालीको गौरीगंगाका एक बालकमा पनि दादुरा संक्रमण देखिएको थियो। दादुरा निकै संक्रामक रोग भएकाले यो छिट्टै महामारीको रूपमा फैलिने जोखिम रहेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीरा कुमार अधिकारीले दादुराको संक्रमण अन्य ठाउँमा पनि भएको हुन सक्ने आशंकामा निगरानी गर्न सबै पालिकालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न ओली प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको हो। भेटमा पछिल्लो राजनीतिक अवस्था र राष्ट्रपति निर्वाचन तथा राष्ट्रिय सभाको उपनिर्वाचनका बारेमा कुरा भएको जनाइएको छ। यही माघ 25 गते लुम्बिनी प्रदेशमा रिक्त एक स्थानमा राष्ट्रिय सभाको उपनिर्वाचन हुँदैछ। यस्तै राष्ट्रिय सभाको कार्यकालमा यही फागुन 28मा सकिँदैछ। त्यसभन्दा एक महिना अगाडि नै राष्ट्रपति निर्वाचन गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। यद्यपि कानुन र ऐन बाझिएकाले राष्ट्रपति निर्वाचनको मिति भने तोकिन सकेको छैन। एक वर्षभित्र पाइपलाइनमा पेट्रोलियम पदार्थ आयात गर्ने गरी नेपाल आयल निगम अम्लेखगञ्ज डिपोले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरणको काम सुरु गरेको छ। यही वर्षको डिसेम्बरभित्र निर्माण सम्पन्न गर्ने गरेर सन् 2024 को जनवरीदेखि पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउने गरी परियोजनाको काम अगाडि बढाएको निगमका प्रादेशिक डिपो प्रमुख प्रदीप यादवले जानकारी दिनुभयो। पाइपलाइनको दोस्रो चरणको परियोजना अन्तर्गत 41 लाख लिटरको क्षमता भएको दुईवटा पेट्रोल ट्याङ्की, 2,50,000 लिटर क्षमताको दुईवटा ट्रान्समिक्स ट्याङ्की, 24वटा पम्प, अत्याधिक प्रयोगशाला, फायर फाइट सिस्टमको स्तरोन्नति र PMCC room तयार पारिएको हो। यस्तै गरी सो परियोजना निर्माणका लागि नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गर्ने समझदारी भएको छ। आगामी शैक्षिक सत्रमा कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उक्त निर्णय गरेको हो। यसअगाडि कक्षा 1 देखि 3 सम्मको पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिएको थियो। आगामी शैक्षिक सत्रबाट कक्षा 5 सम्मकै पुस्तक छपाइने जिम्मा निजीले पाउने भएका छन्। मन्त्रालयको निर्णयका आधारमा पाठ्यक्रम विकास केन्द्रले सार्वजनिक सूचना जारी गरेको छ। निजी मुद्रकलाई पाठ्य पुस्तक छपाईको प्रायोजनका लागि सूचीकृत हुन भन्दै केन्द्रले सूचना जारी गरेको हो। निजी मुद्रक तथा वितरकहरूले कक्षा 1 देखि 5 सम्मका 4 रङका पाठ्यपुस्तक र अन्य पाठ्य सामग्री छपाई गरी बिक्री वितरण गर्नुपर्नेछ। केन्द्रले तयार पारेको प्रिन्ट रेडी कपी PRC का आधारमा निजीले पाठ्यपुस्तक छाप्नुपर्ने। यस अगाडि सोही आधारमा जनक शिक्षा सामग्री केन्द्रले छाप्दै आएको थियो। हरेक वर्ष पाठ्यपुस्तकको अभाव हुने समस्या समाधानका लागि निजी पाठ्यपुस्तकलाई छपाईको लागि जिम्मेवारी दिएको सरकारले जनाएको छ। आगामी शनिबारसम्म घाम पनि नलाग्ने र पानी पनि नपर्ने भएको छ। पश्चिमी वायुको प्रभावले बदली भएसँगै पानी र हिउँ दुवै नपर्ने बताइएको हो। गत मंगलबार बेलुकाबाट पश्चिमी नेपालदेखि देशभर बदली बिस्तारै पूर्वतर्फ सर्दै गएको जल तथा मौसम विज्ञान विभागका पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दले बताउनुभयो। पश्चिमी वायुको प्रभावका कारण मौसमी प्रणाली पश्चिमतिर प्रवेश गरेर बिस्तारै मध्य हुँदै पूर्वतिर सर्दैछ। मौसमविद मानन्दले भन्नुभयो, बादल लागे पनि वर्षा र हिउँ दुवैको सम्भावना देखिँदैन। कतिपय ठाउँमा आंशिक रूपमा छिट्टफुट्टा वर्षा हुन सक्छ, उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा भने बदली नभएको मानन्दले बताउनुभयो। हरेक हिउँदमा वर्षा हुने गरे पनि यो वर्ष हिउँ र वर्षा दुवै नपर्दा कृषकहरू मारमा परेका छन्। हिउँदमा पानी नआउँदा बालीनाली समेत राम्रो हुन नसकेको किसानहरूको गुनासो छ।
नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले टिकट बिक्री प्रणाली व्यवस्थापन प्रभावकारी बनाउने भएको छ। उक्त प्रायोजनका लागि निगमले Nepal Association of Tour and Travel Agents नाटासँग छलफल गर्दै 15 दिनभित्र समस्या समाधान गर्ने गरी कार्यदल गठन गर्न लागेको हो। निगमको टिकट बिक्री वृद्धि गर्नका साथै विभिन्न बढी भन्दा बढी विदेशी पर्यटकहरू भित्राउनका लागि कार्यदल गठन गरिएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। 8 सदस्यीय कार्यदलमा निगमको वाणिज्य निर्देशक जनकराज कलाखेती, अर्थ विभाग निर्देशक उमेश पौडेल, साधारण सेवा तथा सम्पत्ति व्यवस्थापन निर्देशक अनिल घिमिरे र वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डे रहेका छन्। यस्तै नाटाको तर्फबाट वरिष्ठ उपाध्यक्ष प्रमोद दाहाल, महासचिव कुमार मणि थपलिया, कोषाध्यक्ष राजकुमार देवकोटा र कार्यसमिति सदस्य सबला भण्डारी रहेका छन्। अभिनेता नाजिर हुसैनको मुख्य भूमिकामा रहेको फिल्म गुलाबीको फर्स्ट लुक सार्वजनिक भएको छ। बिहिबार सरस्वती पूजाको अवसर पारेर निर्माण युनिटले फिल्मको एक पोस्टर फर्स्ट लुकको रूपमा ल्याएको हो। पोस्टरमा अभिनेता नाजिर ट्रान्सजेन्डर महिलाको लुक्समा देखिएका छन्। लुक्स हेर्दा फिल्मका लागि उनको अभिनय कस्तो रहेको छ भन्ने अनुमान लगाउन गाह्रो पर्दैन। फिल्ममा नाजिरसँग सुशीला सिलौटा, सञ्जिता लुइटेल, राधा घोष, विशाल पहाडी, अनुप श्रेष्ठ, हटिनटी लगायतको कलाकारको मुख्य भूमिका रहेको छ। फिल्म धम्पुस, पोखरा र काठमाडौँमा छायाङ्कन गरिएको छ। पटकथा तथा संवाद रामकुमार श्रेष्ठ र नाजिर हुसैनकै रहेको फिल्म समुद्रले निर्देशन गरेकी हुन्। फिल्मले परलैङ्गिकताको कथा प्रस्तुत गर्ने निर्देशक भट्टको भनाइरहेको छ। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत पर्ने 26 किलोमिटर सडक खण्डलाई एसियन मापदण्डमा विकास गर्ने भन्दै डेडिकेटेड डबल लेन बनाइएको 3 वर्ष पूरा भयो। सडक फराकिलो त बन्यो तर पुल साँगुरै भए। फराकिलो सडक र पुल साँगुरो हुँदा एकातिर दुर्घटनाको जोखिम बढ्यो भने अर्कोतिर जीर्ण बनेको पुलमा सवारी जाम हुने अवस्था आयो। कतै घुम्ती कतै यताउतै रहेका छन् भने पुल बनाएर सिधा गराउने योजना सरकारले अगाडि ल्याएको छ। घुमाउरो सडक सिधा गर्ने गरी जलबिरेमा पुल बनाउने काम सञ्चालनमा आइसक्यो भने सेतीदोभानको पुल तयार भइसकेको छ तर सञ्चालनमा आउन सकेको छैन। यसरी सञ्चालनमा आएका पुलमध्ये जलबिरे लगायतका विभिन्न ठाउँका पुलहरू रहेका छन्। तोकिएको समयभित्र काम नसकिने भएपछि पुल निर्माणका लागि थप 1 वर्ष म्याद थपिएको छ। 2080 9 गतेसम्म म्याद थप आयोजना गरिएको आयोजनाका प्रमुख किरण कार्कीले जानकारी दिनुभएको हो। सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। भाव बढेर सुन तोलामा 1,06,900 रुपियाँमा पुगेको छ। यो हिजोभन्दा भाउमा 700 रुपियाँले धेरै हो। अन्तर्राष्ट्रिय बजारमा नै धेरै भाव भएकाले नेपाली बजारमा पनि सुन महँगो भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव आज पनि बढेको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर 1,380 रुपियाँमा कारोबार भइरहेको छ। फेसबुक र इन्स्टाग्राम सञ्चालन गर्ने प्रविधि कम्पनी मेटाले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निलम्बन फुकुवा गर्ने घोषणा गरेको छ। यो घोषणासँगै ट्रम्प फेसबुक र इन्स्टाग्राममा फर्किन पाउनुहुने भएको छ। मेटाका अनुसार 2 वर्ष अगाडि गरिएको निलम्बन आउँदो हप्ता समाप्त हुनेछ। मेटाका उच्च अधिकारीले निक क्लेगले नागरिकहरूले उनीहरूका राजनीतिज्ञहरूले के भनिरहेका छन् भन्ने जान्न पाउनुपर्ने बताउनु भएको छ। सन् 2021मा अमेरिकी संसद भवन क्यापिटल्समा दंगा भएपछि ट्रम्पलाई फेसबुक र इन्स्टाग्रामबाट अनिश्चितकालका लागि निलम्बन गरिएको थियो। ट्रम्पको सामाजिक सञ्जाल खाताको समीक्षा गर्दा यसले अब सार्वजनिक सुरक्षाको गम्भीर जोखिम नपर्ने देखिएको क्लेगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर ट्रम्पले विगतमा गरेका गल्तीलाई पुनः गरेमा भने थप कारबाही हुन सक्ने जनाइएको छ। साबिकको विजेता नेपाल एफएफ क्लबले पोखरामा चलिरहेको तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। घरेलु टोली गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एफएफ लगातार तेस्रो पटक उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा पहिलो सेट एफएफले 25-13ले, दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-21ले जितेको हो। अब एफएफले उपाधिका लागि आर्मी र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको बीचमा विजेताका लागि खेल्नेछ। गएको आइतबारदेखि सुरु भएको प्रतियोगितामा महिलातर्फ 4, पुरुषतर्फको टोली 5 टोलीको सहभागिता रहेको छ। महिला र पुरुष दुवैतर्फको विजेताले समान 5 लाख उपाधि र उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्।
हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।